तेमाल सामुदायिक विद्युतीकरण सहकारी संस्थाले उज्यालो नेपालका नायक तथा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सम्मान गरेको छ। सोही अवसरमा तेमाल गाउँपालिकाले उहाँलाई बोधिचित्त माला र बुद्धको मूर्ति मायाको चिन्ह स्वरूप उपहार दिएका थिए। यही अवसरमा गाउँपालिका अध्यक्ष सलाम सिंह तामाङले जनताको हितको लागि हो भने 10% अनुदान दिने घोषणा गरेका छन्। कार्यक्रममा बोल्दै काठका सबै पोलहरू फेरिदिने निर्देशक घिसिङले प्रतिबद्धता जाहेर गरे भने सहकारीका अध्यक्ष सार्कीमान तामाङले तेमालमा सहकारीको माध्यमबाट जनहितका कार्यहरू गरिरहने बताएका छन्। कार्यक्रममा मानेपा आमा समूहले माने मोलम पाठ वाचन गरेर निर्देशक घिसिङलाई सम्मान गरेका थिए। गाउँपालिकाका 9वटा वडाका स्थानीयहरूलाई विद्युतीय चुलो कार्यकारी निर्देशकको हातबाट वितरण गरिएको थियो। के वितरित यी विद्युतीय चुलोले साँच्चीकै तेमालमा भएका ग्यास सिलिन्डरहरू विस्थापित गर्न सक्ला? यसै विषयमा गाउँपालिकाका अध्यक्ष र निर्देशक घिसिङले थप के बोले सुनौ जस्ताको तस्तै।
स्वदेशी अर्थतन्त्रको विकास हुन्छ, हामीले बाहिर पैसा पठाउनु पर्दैन। त्यस कारणले गर्दा स्वदेशको पैसा स्वदेशमै रहन्छ। त्यस कारणले गर्दा यो विद्युतीय चुलो सकेभन्दा सके धेरैभन्दा धेरै तपाईँहरूले प्रयोग गर्दै जानुभयो भने यहाँ चाहिँ तपाईँहरूलाई सबै संस्थालाई पनि, व्यक्तिगत रूपमा तपाईँ समुदायलाई पनि र राष्ट्रलाई पनि फाइदा हुन सक्छ। त्यसैले तपाईँहरूलाई यो हामी अनुरोध गर्न चाहन्छौँ। र अर्को कुरा के छ भने यहाँ जुन काठका पोल अन्त गर्ने सन्दर्भको कुरा चलिरहेको छ, हामी 1000 भन्दा बढी काठका पोल अन्त गरिसकेका छौँ।
समूहको सक्रियता सीमा क्षेत्रमा निकै राम्रो रहेको छ र हाम्रा आमन्त्रित अतिथिज्यूहरूलाई स्वागत गर्नुभयो। यहाँहरूलाई विद्युत समितिको तर्फबाट र सम्पूर्ण तेमालवासीको तर्फबाट।
कोसँग सहकार्य गरेर तिमाल समुदाय तिमाललाई उपभोक्ता समितिमा मार्फत विद्युत ल्याउन सक्छ भन्ने एउटा हामीलाई कौकुलताहरू थियो। त्यो बेलामा मैले पहिले आएर हामीलाई अहिले हामी सबैले थाहा छ, छाता र नाता भनेको आवश्यक पर्ने बेलामा मात्रै हामीले युज गर्ने हो। अहिले त्यहाँ देखेको छ आमाहरूले छाता ओढ्नु भएको छ, यो आवश्यक नभएको भए छाता ओढ्ने थिएन। नाता त्यो बेलामा मैले खोजेको थियो, यो छाता र नाता आवश्यक पर्ने बेलामा मात्रै युज हुने भन्ने कुरा चाहिँ मैले हामीलाई नाता मैले हाम्रो कार्यकारी निर्देशकज्यूलाई नाता सम्झेर नाता जोडेर मैले उहाँ ग्रामीण विद्युतीकरणमा उहाँ त्यहाँ कार्यकारी हुनुहुन्थ्यो, उहाँसँग सहकार्य गरेर हामीले तिमाललाई 7वटा गाउँपालिका त्यो बेलाको अहिले 9वटा छ, त्यो जोड्नुको लागि विद्युत प्राधिकरणले समुदायमा यत्रो ठुलो गाउँपालिका यत्रो समुदाय जोड्नु सक्दैन, हामी दिँदैन भन्नुभएको थियो। त्यो बेलामा उहाँ हाम्रो नाता र उहाँ कार्यकारी, उहाँ चाहिँ विद्युत ग्रामीण विद्युतीकरणमा हुनुहुन्थ्यो। उहाँले बाटोहरू देखाउनु भयो, सबै बाटोमा हामी हिँड्ने सक्ने हामीले पनि क्षमता गऱ्यौँ र हामीले तेमालमा विद्युत प्राधिकरण सँग यो जोडेर हामीले ल्याउनु सफल भयौँ। अगाडि बढाउनु पर्छ भनेर हाम्रो नारायण गेवालीजीले उहाँ महासचिव हुँदाखेरि नै हामीलाई तेमाल समुदायको लागि धेरै प्रयत्नहरू र धेरै सङ्घ संस्थाहरू जोड्नु भएको छ। यो सङ्घ संस्थाहरू जोड्ने क्रममा उहाँको ठुलो हामीलाई यहाँ संस्था अजम्बरी संस्था जोड्नु भएको छ। यो अजम्बरी संस्थाको सम्पूर्ण टिमलाई हामी धन्यवाद तेमाल गाउँपालिकाले दिनुपर्छ। र अब हामीलाई एउटा अप्ठ्यारो कुराहरू एउटा मात्रै छ कि हामीसँग 4900 पोल काठको पोलहरू छ। यो काठको पोलहरू चेन्ज नगरिकन, त्यो काठको पोलहरूलाई विस्थापित नगरिकन हामी तेमालमा कहिले पनि निन्द्रा राम्रोसँग आउँदैन भन्ने मैले महसुस गरेको छु। पानी हावाहुरी हुँदा तेमालमा के भयो भन्ने मलाई एकदम पिर लाग्छ। मलाई एकदम यो तेमाललाई बत्ती ल्याउनुको लागि तपाईँहरू तेमालको 9-7 वटाको अभिभावकज्यूहरूले साथ दिनुभएको थियो र त्यसमा म अगाडि बढेर यो ल्याउने क्रममा सबैको साथ सहयोग भएको हुनाले, हाम्रो पनि लगानी धेरै भएको हुनाले हामीलाई यो काठको पोलहरू विस्थापित नगरिकन हामी कुनै पनि मानेमा हामी ढुक्क भएर बस्नु सक्दैनौँ। गाउँपालिकालाई विद्युत सहकारी संस्था यो तेमाल समुदायले नजिक बसेर सहकार्य चाहिँ गर्नुपर्छ, किनभने सहकार्य बिना हाम्रो कुनै काम हामीले गर्नु सक्दैन। हामी हो एउटा नेपालको बहुदलीय व्यवस्थामा हामी सबैजना एक एकवटा पार्टी समातेर हामी पार्टीमा आबद्ध छौँ र पार्टी आबद्धमा हुँदा गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष चाहिँ नेपाली कङ्ग्रेसको छ र यिनीहरूलाई धेरै कुरा गर्नु हुँदैन भन्ने चाहिँ भयो भने अलिकति तपाईँहरूले थाहा छ, शिवजीको पूजा गर्दाखेरि गणेशको पूजा गरेन भने शिवजीलाई त्यो राम्रो हुँदैन भन्नुभएको छ, हामी सबैले थाहा छ। र भोजमा बोलाउँदाखेरि कुबेरले डाइरेक्ट शिवजीलाई बोलाउनु भएछ, गणेश चुप लागेर बस्नु भएको थियो। शिवजीले उहाँ त आउनु म जानु सक्दिनँ, गणेशले लानुस् भन्नुभएको रहेछ। गणेश जानुभयो। गणेशलाई भित्र आत्मादेखि के थियो भने मलाई पहिले निमन्त्रणा थिएन, मलाई अवहेलना गरेको हुनाले हुन्छ भनेर जानुभयो। उहाँ पुग्ने बित्तिकै खानाहरू ल्याउन थाल्यो। 84 व्यञ्जन थियो, सबै खाँदा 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 केही पनि बाँकी रहेन। त्यो बजारभरिको खानाले पनि केही बाँकी रहेन र त्यो भाँडा कुँडा जे जति पनि खानु चबाउन थालिसक्यो। त्यस कारणले कुबेर फेरि महादेव कहाँ जानुभयो। महादेवले भन्नुभयो, तपाईँले हाम्रो गणेशजीलाई पनि पहिले बोलाउनु भएको भए राम्रो हुन्थ्यो, गणेशलाई बोलाउनु भएन, अब त्यसको समाधान म गर्छु भनेर पछि समस्याको समाधान त्यो भएको मैले देखेको छु। त्यस कारणले विद्युत प्राधिकरण यो तेमाल समुदाय तपाईँ हामी एउटै हो। अहिले मैले देख्ने क्रममा अनेक नठान्नुहोला, हाम्रो अध्यक्षज्यू उहाँको टिम यो हिजो मात्रै पत्र पठाउनु भयो।
मैले तेमाल गाउँपालिकाले हामीले यो सिधै स्वर्गबाट अवतरण हुने हाम्रो व्यक्तित्व उपस्थित हुँदा हामी यति 100-150 जना मान्छे मात्रै जम्मा गर्दाखेरि अलिकति त्यो चाहिँ हाम्रो अलिकति भएन र तेमालमा हामी सबै सहकार्य भएन भने तेमाल एक हिसाबले अलिकति खल्लो हुन्छ। अवधारणाहरू त्यो इस्टिमेटहरू एक महिना पहिले गाउँ अधिवेशन हिउँदे अधिवेशन हुनुभन्दा पहिले पेश गराउनु पर्नेछ। यो भयो भने हामीले तेमाल गाउँपालिकाले विद्युत तेमाल समुदायले कति पर्सेन्ट गर्नु सक्छ, तेमाल गाउँपालिकाले कति पर्सेन्ट राख्नुपर्छ, त्यो चाहिँ एउटा व्यवस्थित रूपले भयो भने हामीले यो आउँदो असार को यो हिउँदे अधिवेशन सक्नुभन्दा त्यसमा पुगेन भने हामीले बर्खे अधिवेशनमा नयाँ बजेटबाट पनि हामीले छुट्याएर हामीले 77 सालको यो वैशाख भित्रमा हामीले यो काठको पोलहरूलाई विस्थापित गर्ने हामी प्रतिबद्धता गर्नु चाहन्छौँ र गर्नु सक्छ। यसमा मैले भनेको जस्तै सहकार्य चाहिँ हुनुपर्छ।
म कारवाही गर्छौँ भनेर विज्ञप्ति निकाल्थ्यौँ र विभिन्न ठाउँमा हाम्रो बेलुकाको टाइममा, लक्ष्मी पूजाको टाइममा हाम्रो यो पिकअप गाडीको पछाडि धेरै हाम्रा कर्मचारीहरू भर्याङ बोक्दै ककलले त्यो झुमर लगाएको छ त्यो खोज्दै हिँड्थ्यौँ। तर अहिले परिवर्तन भएको छ। हामीले गत साल विद्युत प्राधिकरणले एउटा विद्युत प्राधिकरणभित्र एउटा लाइटिङ सिस्टम गऱ्यौँ। त्यो सिम्बोलिक थियो। त्यो सिम्बोलिक भनेको नेपाली जनताले अब यो लक्ष्मी पूजाको दिन सबैले हर्षोल्लासका साथ विद्युत बाल्नुहोला, लाइटिङ गर्नुहोला भन्ने सिम्बोल थियो। हिजो हामीले विद्युतीय सामानहरू नचलाउँ भन्थ्यौँ, आज अब विद्युतीय सामान चलाउनुपर्छ, इन्डक्सन हिटर चलाउनुपर्छ, ग्यास रिप्लेसमेन्ट गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेछौँ। यो हिजो 3 वर्षमा यो जुन किसिमको 3 वर्ष अगाडिको समस्या थियो, च्यालेन्ज थियो, चुनौती थियो, आजको चुनौती परिवर्तन भएको छ। हिजोको चुनौती लोड सेडिङ अन्त्य गर्ने चुनौती थियो भने आजको चुनौती मेरो उत्पादन भएको विद्युत कसरी खपत गर्ने भन्ने चुनौती छ। त्यो भएको हुनाले यो उत्पादित विद्युत, नेपालमा उत्पादित विद्युत खपत गर्न सकेनौँ भने फेरि पनि हाम्रो जुन किसिमले हाम्रो विकास हुनुपर्थ्यो, जिडिपी ग्रोथ हुनुपर्थ्यो, त्यो नहुन सक्छ। हामीले उत्पादन भएको बिजुली खेर गयो भने त्यसले फेरि विद्युतको महसुल बढ्न जान्छ। त्यो भएको हुनाले अब विद्युतको उत्पादित बिजुली खपत गर्नेतिर चाहिँ हामीले ध्यान दिनुपर्ने छ। यो चुनौती अर्को चुनौती, जस्ट अपोजिट चुनौती, हिजोको चुनौतीभन्दा फरक चुनौती आएको छ। त्यो चुनौतीलाई सामना गर्नलाई आज यो तिमालबाटै सुरु गऱ्यौँ। त्यो तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। यो फर्मल कार्यक्रम हामीले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको हिसाबले यो यस्तो चाहिँ हामीले आधिकारिक कार्यक्रम हामीले कहीँ पनि गरेका थिएनौँ। यो पहिलो हो। यो पहिलो कार्यक्रम तिमालबाटै सुरु भयो। यो सुरु भएको देख्न पाउँदा मलाई पनि ज्यादै खुसी लागेको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो विद्युतीय चुलो हामीले किन सुरु गऱ्यौँ त? विद्युतीय चुलोको चाहिँ फाइदा के हो त भन्ने कुरा धेरै आइसकेको छ। पहिलो कुरा विद्युत, तपाईँले जुन विद्युत शक्ति खपत गर्दै हुनुहुन्छ त्यो तारबाट तपाईँको घरमा बगेर आउँछ। मैले पाँचखालमा स्विच अन गर्नासाथ माइक्रो सेकेन्डमा यहाँ आइपुग्छ। ग्यास बोक्नु पऱ्यो भने तपाईँलाई 2 दिन लाग्छ यहाँ आइपुग्नु। तपाईँले ढुवानी गर्नु परेन। ग्यास 1700-1800 पर्छ भन्ने आयो यहाँ आइपुग्दा। यो बिजुली तपाईँ त्यति नै खपत गर्नलाई त्यति नै चाहिँ ग्यासले दिने चाहिँ तपाईँको आउटपुट रिजल्ट दिनको लागि तपाईँले 700-800मा चाहिँ त्यो चाहिँ काम गर्न सक्नुहुन्छ। अनि 50% करिब करिब 60%, 50%, 60%मा तपाईँको काम पनि चल्ने, बोकेर पनि ल्याउनु नपर्ने, वातावरण पनि सफा हुने, तपाईँको स्वास्थ्य पनि सुधार हुने, अनि हामीलाई विदेशबाट जुन इम्पोर्ट गर्नुपर्ने ग्यास पनि इम्पोर्ट गर्नु नपर्ने, आफ्नै देशको बिजुली खपत हुने, योभन्दा राम्रो के हुन्छ? यही हो हाम्रो आत्मनिर्भर हुने भनेको। विद्युतमा आत्मनिर्भर हुने, इनर्जीमा आत्मनिर्भर हुने भनेको यही हो। हामीले ग्यास मात्रै करिब करिब 40 अरब 50 अरबको वर्षमा इम्पोर्ट गर्दो रहेछ नेपाली जनताले, नेपालले। र पेट्रोलियम पदार्थहरू करिब करिब 2 खरबको इम्पोर्ट गर्दो रहेछ। अब हामी दुईटा काम गर्दैछौँ। एउटा हामी विद्युतीय चुलोबाट नेपालीको हरेक घर घरमा विद्युतीय चुलोबाट हामी खाना पकाउँछौँ, विद्युतीय चुलोबाट पानी तताउँछौँ, विद्युतीय चिजबाट हामी कुलिङ गर्छौँ, हिटिङ गर्छौँ र विद्युतीय गाडी चलाउँछौँ भनेर अहिले सरकारले ठुलो कार्यक्रम ल्याएको छ। त्यसमा विद्युत प्राधिकरण होस्तेमा हैसे गर्दै ठाउँ ठाउँमा इलेक्ट्रिकल चार्जिङ स्टेसनहरू पनि राख्दैछौँ। यो विद्युतीय गाडीहरू अहिले मैले तपाईँहरू विद्युत प्राधिकरणमा आउनुभयो भने देख्नुहुन्छ, विद्युत प्राधिकरणमा मैले इलेक्ट्रिकल गाडी चलाउँछु, हामी इलेक्ट्रिकल भेहिकल कार चलाउँछौँ। यो सिम्बोलिक हो, तर नेपालमा अहिले विद्युतीय गाडीहरू धेरै आइसकेको छ। विद्युतीय गाडी अहिले पेट्रोलियम गाडीभन्दा पनि राम्रा राम्रा गाडीहरू आएको छ। त्यसलाई प्रमोसनको लागि मैले पेट्रोल पम्पहरू राख्नु पर्यो। पेट्रोल पम्प भनेको इलेक्ट्रिकल चार्जिङ स्टेसन हो। चार्जिङ स्टेसन भएन भने त गाडी चार्ज हुँदैन। विद्युतीय हुकिङ के अरे हिटिङ, विद्युतीय कुलिङ, यी सबै कुरा युज गरेर हामी आत्मनिर्भर हुँदैछौँ। इनर्जीमा इनर्जी भनेको इलेक्ट्रिसिटी मात्रै होइन, इनर्जी भनेको ग्यास पनि हो, पेट्रोल पनि हो, डिजेल पनि हो, अरू विभिन्न माध्यमबाट आउने जुन इनर्जी छ त्यो सबै इनर्जीलाई विद्युतीय इनर्जीले रिप्लेस गर्न सक्छ, प्रतिस्थापन गर्न सक्छ। त्यो प्रतिस्थापन गर्नु भनेको हामी आत्मनिर्भर हुने हो। विद्युत बालेर बत्ती मात्रै बालेर आत्मनिर्भर हुन सक्दैनौँ हामी। बत्ती बाल्नु एउटा हो, तर अरू जुन चाहिँ सेक्टरमा जति खपत हुन्छ त्यो खपत चाहिँ बढी छ। हामीले इन्डस्ट्रियल सेक्टरमा, विद्युतीय चाहिँ गाडीहरूमा, अनि रेजिडेन्सियल सेक्टरमा, कमर्सियल सेक्टरमा, यो ट्रान्सपोर्टेसन सेक्टरमा, ट्रान्सपोर्टेसनमा अहिले हेर्नुहोस् धेरै ठाउँमा अहिले यति धेरै यो चाहिँ केबल कारहरू बनिरहेछ। यो केबल कार हाम्रो लागि एउटा ट्रान्सपोर्टेसनको, यो मनोरञ्जनको एउटा ठुलो माध्यम हो। त्यो भएको हुनाले यो क्षेत्रमा हामी लाग्दैछौँ। यो महत्त्वपूर्ण, यो सानो देख्नुभयो होला, यो एउटा सानो यो इन्डक्सन हिटर आज बाँड्दै गरेको तपाईँले देख्नुभयो होला, तर यसले यो समृद्धिको, नेपालको समृद्धिको लागि यसले महत्त्वपूर्ण फड्को मार्छ। त्यो भएको हुनाले यो विषय भनेको एकदमै महत्त्वपूर्ण चिज हो। आज तपाईँले 500वटा बाँड्दै हुनुहुन्छ, 5000 पहिलो बन्नुहोस्। यो विद्युतीय चुलो युक्त गाउँपालिका घोषणा गर्नुहोस्, तपाईँलाई त्यो शुभकामना छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। आज तेमालबाट सुरु भइरहेछ, देशभरि चाहिँ यो सुरुवात गर्दैछौँ, तर सुरुवात हामीले तेमालबाट गऱ्यौँ। अझै पनि यो इलेक्ट्रिकल कुकिङको चुलो जुन छ त्यसको क्वालिटीको विषय हामीले अघि पनि छलफल गऱ्यौँ। त्यसको क्वालिटी, त्यसको इफिसियन्सी भन्छौँ। त्यसले जुन एक युनिट विद्युतले आज हामीले त्यहाँ जहाँ यो प्रयोग गरिरहेको थियौँ त्यहाँ पनि गयौँ एउटा घरमा जहाँ एक चाहिँ दिनमा एक युनिट खपत गर्दो रहेछ भन्ने कुरा आयो। एक युनिट भनेको कति? 7 रुपियाँ, करिब करिब 7 रुपियाँ हो। अब दिनमा 2 युनिटै खपत गऱ्यो भने 14 रुपियाँ हो। तपाईँले त्यसले कति धेरै फाइदा छ सक्छ। यो ट्रान्सफर्मर र लाइनहरू ओभरलोड हुन्छ भने यसलाई हरेक ठाउँमा चार तार गर्नुपर्छ भनेर अघि हामीले छलफल पनि गरेका छौँ। हरेक ठाउँमा चार तार गर्ने लेभलमा काम गर्दै थिएँ। हाम्रो चाहिँ सलाम सिंह मामा चाहिँ यो कसरी के गर्न सकिन्छ भनेर उहाँहरू आउँदै हुनुहुन्थ्यो। अनि यो कुरा गर्दाखेरि एस्टिमेट चाहिँ करिब 13 करोड रुपियाँ अब दुई तिनवटा गाविसलाई मात्रै गर्दाखेरि चाहिँ राम्रै हुन्छ, यो फलामकै पोल युज गरौँ, स्टिलकै पोल युज गरौँ भन्ने थियो। सात सातवटा सबै गाउँपालिकालाई गाविसलाई समेट्नुपर्छ भनेपछि 12-13 करोडमा सबै समेट्नुपर्छ भनेपछि अहिलेलाई काठको पोल युज गरौँ भन्ने कुरा भयो। काठको पोल त्यो बेला पनि काठको पोलमा हामी चित्त बुझेका थिएनौँ। तर के भन्यौँ भने अब विद्युत बालिसकेपछि काठको पोलले पनि बालिसकेपछि काठको पोल रिप्लेसको पहिलो कुरा बाल्ने कुरा हो, रिप्लेसमेन्ट राज्यको दायित्व पनि पर्छ र त्यो पछि रिप्लेसमेन्ट गर्दै गर्ने कुरा राज्यले पनि गर्छ, त्यो पछि हुँदै गर्छ भन्ने हिसाबले अगाडि बढेका हौँ। आज त्यही काठका पोल रिप्लेसमेन्ट गर्न म कार्यकारी निर्देशक भएर आएको छु। यो सम्पूर्ण काठको पोल हामी रिप्लेस गर्छौँ। त्यो भएको हुनाले यो सम्पूर्ण काठको पोल रिप्लेस गर्छौँ। यसमा अघि नै त 10%को कुरा यहाँहरूले गरिसक्नु भएको छ। स्थानीय निकायबाट पनि हामी सपोर्ट गर्छौँ भन्नुभएको छ। हामीले गर्नुपर्ने सम्पूर्ण कुरा गर्छौँ। सम्पूर्ण यो छिटोभन्दा छिटो गरौँ भन्ने नै हो। मैले फोन गरेर पनि भनेको थिएँ हाम्रो सार्कीमानजीलाई, उहाँ एकदम निरन्तर लागिरहनु भएको छ। वास्तवमा तेमाल सामुदायिकमा उहाँहरू यो सार्कीमानजी हाम्रो केही पैसा राख्छ, यो वैकल्पिक ऊर्जाले राख्छ। सरकारले अहिले क्याम्पेन ल्याएको छ, हरेक घर घर ऊर्जा घर, हरेक बस्ती ऊर्जा बस्ती भनेर कार्यक्रम ल्याएको छ। तपाईँहरू प्रोएक्टिभ हुनुहोस्। यो बजेटको त्यति प्रब्लम होला जस्तो लाग्दैन। मैले यहाँ देखिरहेको छु, यो जुन जति पनि स्कुलको छत छ सबैमा सोलर राखिदिए हुन्छ, करिब करिब 200-300, 200 किलोवाट त यहीँ आउँछ होला। भनेपछि तपाईँ हरेक ठाउँको युज गर्न सक्नुहुन्छ। र अहिले खानेपानीको कुरा तपाईँले यहाँ यो गाउँमा, मेरो गाउँमा पनि समस्या छ, म पारीबाट पारी गाउँमा पर्छ, खानेपानीको जहाँ त्यही समस्या छ। खानेपानीको एउटा खानेपानी लिफ्टिङमा चाहिँ करिब करिब 1 लाख रुपियाँ तिरिराख्नु पर्ने अवस्था आजको छ। खानेपानीको लगानी, खानेपानीको बोरिङ गर्ने भन्दा पनि रेगुलर मेन्टेनेन्स, रेगुलर जुन इलेक्ट्रिसिटीको बिल तिर्नुपर्ने छ, त्यो अवस्था एकदमै गम्भीर छ। त्यो खानेपानी चाहिँ खानको लागि जुन हिसाबले जनताले पैसा तिरिराख्नु परेको छ, त्यो गम्भीर विषय हो। अब आगामी दिनमा खानेपानीको लागि जुन महसुल छ, त्यो महसुल विद्युत प्राधिकरणले चाहिँ घटाउनेतर्फ हामी प्रयास गर्छौँ। यो खानेपानीको महसुललाई हाम्रो माननीय मन्त्रीज्यूले पनि भन्नुभएको छ, खानेपानीको महसुल घटाउनुपर्छ भनेर। आगामी चाहिँ चाँडै नै हामी त्यो रिभाइज गर्दैछौँ। हामीले भन्दा पनि रेगुलेटरी कमिसन, हाम्रो नियमन आयोग छ, नियमन आयोगमा हामी खानेपानीको महसुललाई घटाउनलाई हामी प्रस्ताव गर्छौँ। त्यसले तपाईँलाई धेरै राहत गर्नेछ। र अर्को राहत भनेको मैले अघि नै भने, यदि गाउँपालिका प्रोएक्टिभ भएर, तपाईँहरू प्रोएक्टिभ भएर आउनुभयो या ठाउँ ठाउँमा सोलर राख्नुभयो, सोलर भनेको वान टाइम इन्भेस्टमेन्ट हो, एकचोटिको इन्भेस्टमेन्ट हो र तपाईँहरूको दिउँसोको सोलर हामीलाई दिनुहोस्। तपाईँहरू दिउँसो राति जहिले चाहिन्छ पानी पर्दा सोलर नहुँदा हाम्रो बत्ती चलाउनुहोस्, अनि त्यसपछि सोलरले जति दिन्छ त्यो नेटिङ गरिदिनुहोस्, त्यो चाहिँ बाँकी मात्रै हामीलाई पेमेन्ट गर्नुहोस्, तपाईँहरूको बढी आयो भने हामी पेमेन्ट गरिदिन्छौँ, त्यसपछि त जनतालाई फ्री हुन्छ। यो कुरा पनि यहाँहरूले सोच्नुहोला। यो विषय चाहिँ अहिले सरकारले ल्याएको छ, कार्यक्रम ल्याएको छ, तर तल्लो लेभलको चाहिँ एउटा चाहिँ कन्सल्टेन्टले स्टडी गरिरहेको छ। यो विद्युत प्राधिकरण अन्तर्गत पर्दैन, विद्युत प्राधिकरणले पनि हामीले लाइसेन्स लिनुपर्छ। यो सरकारको यो विद्युत विकास विभाग भन्ने सरकारकै एउटा विभागले यो चाहिँ कन्सल्टेन्ट नियुक्ति गरेर यसको चाहिँ स्टडी अध्ययन भइरहेछ, यसको फिजिबिलिटी स्टडी भइरहेको छ। यो चाँडै नै सम्पन्न हुँदैछ। यो फिजिबिलिटी स्टडी भइसकेपछि यो सुनकोशी जलाशययुक्त जलविद्युत आयोजना यो बन्यो भने यो क्षेत्रको एउटा सामरिक महत्त्वको आयोजना हुनेछ। यो ठुलो जलाशय वास्तवमा त्यसको ब्याक वाटर भन्छौँ, यो त्यो जलाशय चाहिँ करिब करिब मेलम्चीसम्म पुग्ने जलाशय हो। त्यो भएको हुनाले ठुलो जलाशय भन्छ। यसले चाहिँ एउटा यो क्षेत्रको एउटा टुरिज्म, यो राफ्टिङदेखि के अरे यो बोटिङदेखि लिएर सबै टुरिज्ममा पनि यसले सपोर्ट गर्छ र यो करिब करिब यो ठुलो चाहिँ जलाशय भएको हुनाले यो जलाशय बन्नुपर्छ भनेर हामी लागेका छौँ।
अब अध्ययनले के भन्छ, अध्ययन गर्दैछ, अध्ययनको रिपोर्ट आइसकेपछि त्यसलाई कसरी चाहिँ विकास अगाडि बढाउने भन्ने कुरा हामी आगामी दिनमा त्यसमा छलफल गर्छौँ। मैले।
7 गते आउँदै हुनुहुन्छ भनेर मैले इन्फर्म गरेको हो र चिठीको हकमा चिठी तयार छ, अलि ढिला हुन्छ भनेर भने हो। त्यसैले यो विषयमा हामीले त्यो कुनै त्यस्तो कुरो थिएन। संस्थाको तर्फबाट हामीले कुनै कमी कमजोरी भएको जस्तो हामीलाई लाग्दैन। तैपनि भोलिका दिनहरूमा सहकार्यका कुराहरू गर्नुभएको छ, हामी सहकार्य गर्न सदैव तयार छौँ। संस्थाको तर्फबाट मैले व्यक्तिगत तर्फबाट मैले नेतृत्व लिएको संस्थाको तर्फबाट मैले के गर्नुपर्ने सबै कुरो गाउँपालिकाको तर्फबाट भन्नुहोला। यो तिमालको विद्युतीकरणको योलाई गुणस्तर, सुरक्षित र भरपर्दो बनाउनको निम्ति सदैव म तयार रहेको अवगत गराउँदै अन्तमा यो कार्यक्रम स्थलको निम्ति यो जुन यो नारायण स्थान महाविद्यालय यो स्थान उपलब्ध गराइदिनु भएको छ, यो विद्यालयको लाई हामी संस्थाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्।